गरेको हो मसँग भन्दाखेरि त त्यतिखेर ग्रुपबाट लिभ भएर गएको किन है?
तपाईँले मलाई र शब्द भा शब्द दिएपछि है म त्यहाँबाट लिभ भएको हो।
नम्बर 2, एक सेकेन्ड, इस्यु होइन, इस्यु तैँले त्यहाँबाट बनाइरहेको। जब म नेपालबाट आइसकेपछि तेरो र मेरो सम्बन्ध राम्रो चलिरहेको छ, न म कुनै केटीसँग पर्सनमा गएको छु, न कोहीसँग केही छ, तँलाई होइन चित्त
किन गएको छैनौ? किन गएको छैनौ?
एकछिन,
किन गएको छैनौ? म प्रुफ सहित ल्याउँछु। मैले 3-4वटा केटीको आइडी सहित मैले बोलेर पनि ल्याइसकेको छु के, बुझ्यौ नि?
तैँले जस्तो ओसारेर पैसा दिएर बाहिर हिँडेको छैन क्या।
म पहिला हो कि तिमीलाई बुढो बनाउनु भन्दा पहिला हो, बुझ्नुभयो नि?
अनि एकछिन, त भनेको त नाङ्गिएर आएको मान्छेले नाङ्गी नै देखिन्छ क्या, पहिलो कुरा होइन।
तपाईँको घरमा त्यत्रो त्यो हुने जेलसम्म मलाई फसाउनु भयो किन? मैले बाहिर कन्टेन्ट ल्याउनु पर्ने हो, मैले कन्टेन्ट बाहिर ल्याउनु पर्ने हो, सम्बन्ध
अरे पहिलो कुरा तँलाई मैले पहिलो कुरा
दाइ राधे दाइ भाउजू एकछिन एकछिन
मैले तोड्नु पर्ने हो।
म लाइभ काट्दिएँ है,
एकछिन पख्नु न, राधे दाइ र भाउजू पख्नु न।
म लाइभ काट्दिएँ है, कसम छोडिदेऊ के
हजुरलाई पहिलाको विगतको कुरा ननिकाल्नु कसैले पनि सक्यो।
हो, यही कुराले
अहिले
प्लिज, मिल ठुलो
गर्दाखेरि हो,
हजुर राधे दाइ हजुर
नआऊ यहाँ।
यही कुराले हो, यही कुराले हो, यही कुराले।
आज भोलिको कुरामा केमा चित्त दुखेको भन्नु के, त्यो विगतको कुरा ननिकाल्नु के भयो सक्यो।
म माथि जान्छु है, यो बोल्न मिल्दैन हेर।
विगतको कुरा छोडिदिनु, आज भोलिमा हजुरलाई केमा चित्त बुझेन भन्नु
मलाई यो कुरामा यही कुराले हो, यही कुराले हो,
पहिलो कुरा दिदी मोर्दिन त यहाँ
बरु त्यो विगतको कुरा नकोट्याउनु सक्यो।
यही कुराले हो। म यहाँ सुनिँदैन है, यहाँ गाली गर्छन्, म अलि उता गएर बोल्छु ल।
पहिलो कुरा यहाँ सुन होइन दिदी, मोर्दिनु दिदी होइन, यसलाई ल्याङ ल्याङ गरेर त यसलाई म
नै, मलाई डिसी नहान्नु है शान्ति दिदी।
मैले भगवान कसम प्लिज, म दुइटालाई मैले मोनिटर हटाइदिएको छु है, प्लिज म
शान्ति दिदी,
अनि
सबलाई हटाइदिन्छु ल।
शान्ति दिदी,
यहाँ सुन न, यहाँ सुन्नु, हेलो हेलो, नमस्ते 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 नमस्ते।
होइन, दिदी, तपाईँले मलाई डिसी
राजा चुप लाग्न एकछिन
हेलो हेलो,
हान्न लगाउनु भयो भने नि, मलाई
हौ दिदी, एकछिन।
एकछिन पख न बहिनी, एकछिन पख न।
आज जिन्दगी बर्बाद गरेको।
पहिलो कुरा
तपाईँले कन्टेन्ट ल्याउनु पर्ने हो, सबै कुरा बताउनु पर्ने हो,
बहिनी एकछिन पख। ए बहिनी,
मलाई सकाउँदैन, मलाई सकाउँदैन,
बताउनु पर्ने।
बहिनी,
मलाई सक्दैन पहिलो कुरा होइन।
बहिनी एकछिन पख
सक्याउने होइन, मैले सबै कुरा बताउनु पर्ने हो।
त्यस पछाडि त पहिलो त्यस पछाडि यहाँ सुन, देखा न,
म प्रुफ देखाउनु पर्ने हो, मैले प्रुफ टिकटकमा हाल्नु पर्ने हो, हाल्नु पर्ने हो,
देखा न, धम्क्याउँदैन तैँले, धम्क्याएर धम्की त तैँले कहिले तपाईँलाई पुलिस बोलाउँछु भन्छ, कहिले मलेसियाबाट झिकाउँछु भन्छ, तैँले के गर्न खोजेको छ भन्छ?
कानुन गर्नु पर्ने हो, सम्बन्ध निभाउनु पर्ने हो। म नाङ्गेको कुरा थाहा हुँदा हुँदै मलाई किन झुट बोलेर यहाँसम्म पुर्याउनु भयो?
तेरो दाइलाई 68,000 रुपियाँ तँलाई हाल्छ, तँलाई 1 लाख रुपियाँ हिजो त मात्रै 64,000 रुपियाँ हालेको छ, तँलाई मैले नाङ्गो कहिले पुऱ्यायो भन्, तँलाई मैले कहिले खाना खुवाएन भन् न, किन बेइज्जत गरेको त भन् त?
तपाईँले, मैले नाङ्गे, मैले दिएँ, म कसैको बुढी त थिएन नि।
त राति गयो, तैँले भने कि तैँले म बागलुङ गएँ भने तैँले बागलुङ गएको टिकट मैले देखाएको खोइ त, त सुत्न नगएको नभए बागलुङ गएको के भयो भन्ने ल भन् त।
ल तपाईँले यता सुन्नु, तपाईँले सुरजलाई दिएको पैसा दिएको मैले गल्तीको सजाय भोगेको थिएँ।
डिम्पल पहिला भाइलाई बोल्न देऊ, भाइको कुरा सुन अनि तिमी बोल्ने
भोगिस ठिक छ, तैँले भोगिस होइन।
बहिनी।
पहिला दिदी, ए दिदी तपाईँ मोटिने र दिदी भन्नु त, अरे यार तपाईँलाई थाहा छ त दिदी,
पालो पाउँछौ ल। म ह्यान्डल गरेको छु यहाँ ल। मैले भगवान कसम मैले सबलाई हटाइदिएको छु मोनिटर।
है नदिनु,
किन न दिदी, कस्तो यो सत्य कुरा बोल्नु पाइँदैन मैले यहाँनिर?
ल ओके, मैले म्युट हानिदिन्छु ल, तपाईँ बोल्नुहोस्, म एउटालाई म्युट हानिदिन्छु, फेरि अर्को बोल, अर्कोलाई म्युट हानिदिन्छु मैले।
भन्नु दिदी, पर्दैन दिदी, पर्दैन तपाईँ दिदी, तपाईँ अहिले पनि तपाईँले एउटा छोरा मान्छे एउटा भाइलाई तपाईँले एउटा नि दिदी अन्याय गरिरहेको छ, जो यो लाइभ बसेको छ भनेर तपाईँलाई थाहा पनि थिएन दिदी।
हान्नु पर्ने होइन, म तल झर्नु पर्ने होइन।
जा म होइन दिदी, किनभने डोल्माले मलाई यता भोइस पठाइदिइसकेपछि बल्ल मैले थाहा पाएको हो।
हो, डोल्मासँग त भिडियो उठाएको, डोल्माले त बुढो बनाएको, भोइसबाट
किनभने एकछिन, तँलाई इस्यु भयो, तँलाई इस्यु भयो, अब ल यहाँ चुप लागेर बस, पालै पालो बोलिन्छ पहिलो कुरा होइन।
कसरी ल डिम्पललाई पनि दिन्छु ल मैले है, दुइटालाई दिन्छु मैले।
तैँले पर्ने मैले बिचमा कुरा गर्दिनँ।
कति म सरी, म बिचमा कुरा काटेँ होइन, एकछिन एकछिन
हुँदैन।
पहिलो
म बिचमा कुरा काटेँ दाइ पख्नु। हजुरहरू दाइ हजुरहरू बुढाबुढी हो, हजुरहरू झगडा गर्नुहुन्छ मिल्नुहुन्छ। यदि हजुरहरू सुरु राम्रो गरेर जिन्दगी चलाउने हो भने केही कुरा नखोल्नुहोस्, मिल्नुहोस्, यहाँ लाइफमा केही नभन्नुहोस्।
दिदी एकछिन काली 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 यहाँ सुन न, काली यहाँ सुन, यहाँ सुन, यहाँ सुन काली।
ल मैले लाइभ काटिदिएँ, तिमीहरू मिल्ने कि नमिल्ने अब भन लास्ट। ल
पहिलो कुरा मैले के लाइभभरि आएर ल्याङ ल्याङ गरेर मैले हिँडेको छ, अहिले यो के देखेको तिमीहरूले मलाई बेच गर्नु खोजेको कि डिम्पलले बेच गर्नु खोजेको कि कसले के गर्नु खोजेको ल भन त?
मैले निकालेको हो,
म अहिलेसम्म लाइभमा गएर केही भनेको छ?
मैले निकालेको हो।
अनि यो के हो, यो के हो, यो के हो, यो के हो?
किन गएन?
यता सुन्नु न दाइ, यता सुन्नु न, हजुरलाई होइन विगतको कुरा सकियो दाइ भाउजूहरू कसैले नगर्नु, पख्नु दाइ एकछिन, विगतको कुरा सकियो कसैले ननिकाल्नु।
तिमीलाई मेरो नाम बदनाम गरेर तिमी चिन्नु छ, मेरो नाम बदनाम गरेर तिमी आफू चिन्नु छ के हो ल भन त,
यो
अहिले
कारण के हो,
म यहाँ टाढो
हजुर आज भोलिमा केमा चित्त
के हो?
सुनिरहेको छ क्या यो फेरि।
दुखेको त्यो कुरा गर्नु के दाइ, विगतको सकियो।
तिमीलाई कसैले चिनेको छैन, कसले चिनेको छैन भनेर होइन, चिनेको छैन भनेर अहिले चाहिँ होइन, अनि मेरो नाम लिएर मलाई बदनाम गरेर चिन्नु खोजेको भनेर भन पहिलो कुरा है, पहिलो कुरा के
यो मोनिटरले यो को हो यो ड्रागन डिसीको
एकछिन म
गर्नु?
एकछिन छक्का यहाँ हाँस्न आएको छ खाते रन्डीको छ, तल जा माथि खाते,
अर्कोबाट सुन्न पऱ्यो, यहाँ ऊ भयो कि।
यो यही गर्छ नि कि यो मोनिटर तानेर।
अरे नगर न
तल जा
अनि
यार, अनि यहाँ सुन, अनि यहाँ सुन है, यहाँ सुन है, म तपाईँलाई भन्छु।
खाते मुजी हाँस्न आएको त यहाँनिर छक्का।
अनि यो जाने लाइफमा रुन्ने ओर्ने यताउति गर्ने गरेको भएपछि एउटा त्यो छ नि माया तामाङ भन्ने, उसले मलाई के भनेको थियो भने, यसले भन्थ्यो क्या, राधेको आइडी मैले चलाएको छु तर रन्डी मैले सबैतिर एसएमएस देखेँ भनेर भन्थ्यो क्या लाइभमा। यिनीहरूको पहिले नै AK-47सँग यसको पनि ल परेको, त्यसको पनि ल पर्दाखेरि यिनीहरूको उतिखेरै तिनीहरूको उ रहेछ, मनमुटाव रहेछ।
अनि मलाई उसले एसएमएस गरे कि होइन, कान्छी कता कता हो भनेर एसएमएस गरे क्या।
दाइ यस्तो हो क्या, एक
एकछिन म भेरिफाई दिन्छु, एकछिन म भेरिफाई दिन्छु क्या,
दाइ।
एकछिन म भेरिफाई दिन्छु क्या। अनि उसलाई मैले भन्यो त्यस पछाडि होइन, कान्छी भने मैले भनेपछि अरे यार मलाई यसले किन कान्छी भन्छ यार बेना फोकरमा यार, म आफ्नो नामै रियल फेसबुकमा छु। अनि मैले म रुममै हो कान्छी भनेर भोइस गर न भने, भोइस होइन म सिधै कल गर्दा आम्मा तपाईँ पो हो, आम्मा मैले त डिम्पललाई भनेर भनेको, डिम्पललाई अलिक चलाउँछु भनेर भनेको थिएँ मैले, त्यही भएर तिमीलाई उसलाई मैले कान्छी भनेको भएन, उसलाई मैले त्यो सबै भेरिफिकेसन दिइसकेको हो होइन। उसलाई मैले यो शङ्का लागेको छ रहेछ, उसले बोलेको होइन, त्यसो के भन्छ कान्छी भनेर किन किन के को लागि भनेको रहेछ भनेर उसलाई मैले सबै उसलाई दिइसकेको
न्युट नहान, न बोल्दैन म, न्युट नहान,
भएर एकछिन न मलाई बोल्न दिए क्या। पहिलो कुरा त थाहा छ नि तेरो बानी ठिक छैन। अनि त्यहाँबाट त्यसपछि के भयो एकछिन म्युट बस् न, किन के भयो त्यो गाँची लाग्छ रातभरि मेटाउन सकेन?
न्युट पनि नहान, म बोल्दिनँ,
चुप लागेर बस्न, चुप लागेर बस्न, एकछिन बोल्न दिएन।
तिमी पनि मोनिटर छौ डिम्पल।
कुरा के हो भन्ने कुरा बोल्न पाइँदैन?
किन मोनिटर हटाएको शान्ति?
तैँले त बोलिसक्यो त यहाँ लाइभ आएर।
म सबलाई हटाइदिएको यहाँ देखिनँ अघि।
होइन एकछिन सुधार
मैले झन् त्यहाँ ब्याड कमेन्ट गर्नेलाई म्युट हान्दै ब्लक हान्दै थिएँ, घोप्टीवाला छिनी मलाई पो
म बोल्दिनँ भनिरहेको छु अहिले।
त्यस पछाडि है तिमीहरूले म नहुँदाखेरि मलाई बदनाम गरेर तेरो नाम लिएर तिमीहरू चिनिनु छ भने भन होइन,
हटाउँदो रहेछ। त्यो एउटा गोपीले उयो गरिरहेको थियो र त्यसलाई ब्लक हानेको त मलाई त खत्तै पो हटायो।
मर कि मुजी रिस उठाउन दिमाग खराब।
किनभने तिमीहरूलाई म मेरो नाम लिएर तिमीहरूलाई चिनिनु छ भने भन पहिलो कुरा। अनि एउटा कुरा तिमीलाई मैले त्यतिखेर जीवन सरलाई भन्यो त राति राति कल काटेर हिँड्छस् बरु तँलाई काम पर्दा मलाई कल गर, म दिउँसोभरि म कलमै बस्छु, बरु तँलाई राति कलमा तँलाई इमर्जेन्सी छ भनेदेखि त म कलमा नराख नबस भन्न मैले तँलाई भनेको नि जीवन सरको गाडी। र तैँले हिजो सधैँ दिन तँलाई भिडियो कल गर्ने मान्छे, तर हिजो तैँले के अडियो गरेको थियो जो बेलामा मेरो मलेसियाको 10 बजेको थियो, जो बेलामा के रत्नपार रत्नपार चाबेल चाबेल गोठो भनेको थियो है।
कहाँ रत्नपार्क भनेको थियो? अहिले झुट नबोल है फेरि।
अरे मलाई थाहा छ यार त्यो किन गाडीको,
ल्याउ रेकर्ड ल्याउ, त्यत्तिकै रत्नपार्क भन्छन् भाइ,
अरे गाडीको खलासीले भनिराखेको थियो। अनि त्यस पछाडि
रत्नपार्क भनेको थिएन है। अहिले फेरि भिडियो हेर भित्र म कहाँ गएको थिएँ भनेर।
एकछिन होइन, त्यस पछाडि अनि त्यस पछाडि तैँले त त्यस पछाडि जहिले पनि म सुत्दाखेरि त म्युट बस भन्दाखेरि नबस्ने मान्छे है, अनि जहिले पनि म्युट अन गरेर बस्ने मान्छे, तर त म्युट बस्यो। म्युट बसेपछि मैले फोन काटेँ होइन, अनि तैँले भने एसएमएस गरिस् कि तैँले होइन, सदा उति नै खेर कल गर्थ्यो, एसएमएस गरिस् कि तैँले होइन, को सुत्ने मान्छे आयो भने अँ छ तिम्रो लागि हो, मैले किनभने मैले कल काटेको किनभने तिमी म्युट बसेको छौ जहिले पनि तिमी राति, उसको त चलनै त्यही हो, राति 12 बजे कल काट्ने, बिहान 4 बजे कल गर्ने है है।
हो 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 नि, मैले पुरै देखाउँछु कह तिमीलाई।
प्रुफ देखाउनु पर्छ, प्रुफ म दिन्छु क्या पोख्न। अनि त्यसपछि भएपछि मैले उसलाई स्वतन्त्र छोडिदिएको, स्वतन्त्र किन जो पारुसँग मसँग शङ्का थियो भनेदेखि तँलाई मैले स्क्रिन सेयर गरेर पनि मसँग कुनै पनि केही पनि छैन र तँलाई मैले ग्रुप बनाएर पनि तँलाई मैले जोइन गराइदिएको हो, हो कि होइन? र तँलाई त्यस पछाडि तँलाई शङ्का लागेछ तिमीहरू वाट्सएपबाट सुरजलाई बोकेर गएर होइन, त्यस पछाडि मेसेन्जरमा पुऱ्यायो, मेसेन्जरमा पुऱ्याइसकेर तैँले मलाई किन जोइनस्? पहिलो कुरा त राइट थिइस् भनेदेखि छोरी मान्छे, एकछिन वान बाई वान हो मेरो कुरा सक्दै।
पख म भन्छु अब, पख अब म भन्छु।
पहिलो कुरा वान गल्ती तैँले किन मलाई त्यहाँ जोइनस् हो। त्यस पछाडि यदि त्यस पछाडि ल तिमीहरूले जोडेन, त्यो कुरा जोडेन होइन, जोडेन तिमीहरूले, तर त्योभन्दा अगाडि तैँले मलाई किनकि सुरजले पैसा मागेको छ मसँग होइन, मैले त पैसा दिएको छु, कुनै सल्लाह माग्यो, पैसा दियो ठुलो कुरा होइन, तर तैँले श्रीमतीको श्रीमानसँग कुनै एउटा भूमिका निभाइस्, त्यो पनि ल ठिक छ दिउस्, सक्यो होइन, सक्यो त्यो पनि होइन, त्यो पनि सक्यो, त्यसपछि त्यो पनि सक्यो।
त्यसपछिको भन्नु न त, त्यसपछिको भन्नु न।
एकछिन एकछिन कुरा
र अर्को कुरा
अब दिदीलाई बोल्न दिनु अरे।
एकैछिन।
तँलाई डिल गरेको थियो मलाई, किन त्यतिखेर हाम्रो यो जीवन सर र के भन्छ सुरज हुँदा त म हुँदाखेरि मलाई एकचोटिको लागि मबाट गल्ती भएँ, तिमीहरूलाई मैले होइन केही सम्बन्ध रहन्छ मैले गरेर मैले गल्ती गरेँ होइन, अझ त्यही मान्छेले मलाई रन्डी भालु भनेको छ, म यसमा कान समातेर उठेको छु, तैँले कान समातेर उठेको गरेको हो किन? त्यो त्यहाँ जीवन सर पनि छ।
मैले त्यसपछि भन्नु न त, त्यसपछि मैले के गरेँ भन्नु न त।
एकछिन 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 म आउँछु, वान बाई वान आउँछु। र त्यस पछाडि तैँले मलाई सम्झौता के गरेको थियो, तर म नेपालबाट आउँदाखेरि जति पैसा हुन्छ तेरो नाममा पैसा हालिदिन्छु, र तैँले पनि भन्थ्यो मेरो नाममा हाल्नु भनेर, मैले भने ल राइट छ, किनभने भरे गएर हामी दुवैजनालाई चाहिन्छ भनेर म आएको मान्छे हो।
ल भन भन भन।
र न म कुनै केटीसँग पर्सनलमा गएको थियो न म र तैँले मलाई एउटा पारु न मसँग दुश्मन थियो न मसँग सुरज दुश्मन थियो, तैँले गर्दा पारुलाई उहाँ पुरै पारुलाई मलाई पर्सनलमा त्यहाँनिर ग्रुप फेरि बनाउँदाखेरि पारु तिमीले के खोजेको हो, त तिमीलाई मैले के गरेको छ, तिम्रो मेरो रिलेसन के छ, किन तिमी मेरो कुरा तैँले मलाई भनिस् त्यतिखेर भने कि पारुसँग तिमी त रिलेसनमा थियौ अरे भनेर भनेपछि म के वायात गरेर भन्दाखेरि त त्यतिखेर लिभ भएर गएर हिँडेको किन पारु र सुरजले भनेको हो।
सुन्नु न, तपाईँलाई म भन्छु के, म भन्छु त्यो कुरा सकिसकेपछिको भन त्यो कुरा।
एकछिन कुरा ल्याउँछु, कुरा ल्याउँदैछु, एकछिन कुरा ल्याउँदैछु म होइन। त्यस पछाडि म गएको होइन, मैले गरेको होइन, किन भनेदेखि उसले नै म बर्बाद भएँ, राधेको घरमा बुढी रहेछ, मलाई रोडमा पुर्यायो, तपाईँलाई किन नभनेको दिदी भन्दै मलाई आएर तिम्रै बुढीले रुवा।